नमस्कार साथीहरू, सदा झैं शेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका तीनवटा शेयरहरू Om Megashree pharmaceuticals limited, Crest Microlife insurance, Nepal micro insurance company, यी तीनवटा कम्पनीको आज कति किता कारोबार भयो, यसको मूल्य कति पुग्यो। साथै ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ सेयर आजसम्म कारोबार हुँदा टोटल कति किता कारोबार भयो, यसको मूल्य कति पुग्यो र त्यसैगरी प्योर इनर्जी लिमिटेडको आइपिओ सेयर नेप्सेमा लिस्टेड भइसकेको हुनाले यो कहिलेबाट कारोबारमा आउँछ, यसको ओपनिङ प्राइस कति हुन्छ, यसबाट नाफा कति हुन्छ। त्यसैगरी सानवी इनर्जी लिमिटेडको आइपिओ सर्वसाधारणको लागि खुलिरहेको छ, आजको दिनसम्म यसमा कति आवेदन पर्यो र विकास हाइड्रो पावर लिमिटेडको आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि खुलिरहेको छ, यसमा आवेदन कति पुग्यो। यी सम्पूर्ण टपिकहरूको बारेमा यहाँनिर एक एक गरेर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। सबैभन्दा पहिला सुरु गरौँ। अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका तीनवटा कम्पनीको सेयरहरू Nepal micro insurance company, Crest micro life insurance र ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड, यी तीनवटा कम्पनीको आज कति किता कारोबार भयो, कति मूल्य पुग्यो, एकपटक जानकारी लिउँ है त। सबैभन्दा पहिला ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडबाट जानकारी लिउँ। यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ र सेकेन्डरी मार्केटमा कारोबार भएदेखि प्रत्येक दिन यसमा पोजिटिभ सर्किट लागेर मूल्य बढिरहेको छ। आज जेठको 12 गते कारोबार हुँदा चाहिँ यसमा 16औं दिन कारोबार भएको छ र 16औं दिनसम्म कारोबार हुँदा प्रत्येक दिन यसमा पोजिटिभ सर्किट लागेर यसको मूल्य बढिरहेको छ। आज 16औं दिनसम्म कारोबार हुँदा मूल्य कति पुग्यो त? यसको मूल्य चाहिँ 1239 रुपियाँ 30 पैसा पुगेको छ र आज चाहिँ 950 किता कारोबार भएको छ। र यसरी चाहिँ यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 950 किता कारोबार भयो र आज 16औं दिनसम्म आइपुग्दा यसको मूल्य 1239 रुपियाँ 30 पैसा पुगेको छ। र 16औं दिनसम्म आइपुग्दा टोटल कति किता कारोबार भयो त? आज 16औं दिनसम्म आइपुग्दा चाहिँ यसमा टोटल 7230 किता कारोबार भएको छ। र यो आइपिओ चाहिँ 2 दिनदेखि सप्लाई पनि अलिकति घटिरहेको छ। आज चाहिँ 950 किता मात्रै कारोबार भएको छ। अघिल्लो दिन चाहिँ 1140 किता कारोबार भएको थियो, त्योभन्दा पनि अघिल्लो दिन चाहिँ 1250 किता कारोबार भएको थियो। तर यसको सप्लाई चाहिँ अहिले घटिरहेको छ। अघिल्लो दिन 1140 किता कारोबार भए पनि आज चाहिँ जम्मा 950 किता मात्रै कारोबार भएको छ। यसमा चाहिँ अलिकति होल्ड हुन थालेको देखिन्छ। यदि तपाईँहरूलाई पनि परेको छ भने होल्ड गरेर राख्न सक्नुहुन्छ। र अघिल्ला आइपिओ सेयरहरूको मूल्य चाहिँ एभरेजमा 2500-2600 सम्म पुगेको छ। तपाईँले यसलाई पनि होल्ड गरेर राख्न सक्नुहुन्छ। यसको पनि मूल्य अलि माथिसम्म नै पुग्ने देखिन्छ, किन त सप्लाई एकदमै कम भइरहेको छ। अघिल्ला दिनमा आएको सप्लाईहरूभन्दा चाहिँ विगत 2 दिनमा चाहिँ सप्लाई कम हुँदै गइरहेको छ। यसको अर्थ चाहिँ यो टाइटली होल्डिङ भइरहेको छ। तपाईँहरूलाई पनि परेको छ भने यसलाई होल्ड गरेर नै राख्न सक्नुहुन्छ। त्यसैगरी अर्को सेकेन्डरी मार्केटमा कारोबार भइरहेको नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा पनि थोरै जानकारी लिउँ। यो पनि सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यसको चाहिँ आज 20,489 किता कारोबार भएको छ र यो सेयर चाहिँ आज 40 रुपियाँ 38 पैसा घटेको छ। यो भनेको 2.03% हो। आज यसको मूल्य चाहिँ 1952 रुपियाँ 32 पैसामा कायम भएको छ। आजको दिनमा चाहिँ यो 2073 सम्म पुगेको थियो यसको मूल्य र न्यूनतम चाहिँ 1936 रुपियाँ 50 पैसासम्म पुगेको थियो। तर सेकेन्डरी मार्केटमा कारोबार भइरहँदा घटबढ हुने भइरहन्छ। अन्तिममा बजार बन्द हुने समयमा चाहिँ 1952 रुपियाँ 32 पैसामा यसको मूल्य कायम भएर बन्द भएको छ। अब त्यसैगरी अर्को क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको बारेमा पनि जानकारी लिउँ। यो क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा आज यसको मूल्य 2%ले घटेको छ। 37 रुपियाँ 50 पैसाले यसको मूल्य घटेर 1833 रुपियाँ 34 पैसा यसको मूल्य कायम भएको छ। आज चाहिँ यसमा टोटल 52,290 किता कारोबार भयो र यसरी चाहिँ यो आज क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको मूल्य 37 रुपियाँ 50 पैसा घटेको छ। यो भनेको 2% घटेको हो।
अब यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यो पछिल्लो समय खुलेको आइपिओहरूमध्ये ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ चाहिँ प्रत्येक दिन बढेर बन्द भइरहेको छ। यसमा चाहिँ प्रत्येक दिन पोजिटिभ सर्किट लागिरहेको छ। तपाईहरुलाई पनि परेको छ भने अहिलेको लागि होल्ड गरेर नै राख्न सक्नुहुन्छ। केही समय अगाडि सेकेन्डरी मार्केटमा लिस्टेड भएर कारोबार भएका सेयरहरूको मूल्य चाहिँ प्रत्येक सेयरहरू 2500 3000 सम्म पुगेको हुनाले यो पनि त्यही रेन्जमा पुग्ने देखिन्छ। त्यसैले तपाईले यसलाई होल्ड गरेर नै राख्नुहोला। अब त्यसैगरी प्योर इनर्जी लिमिटेडको बारेमा पनि जानकारी लिउँ। केही समय अगाडि चाहिँ प्योर इनर्जी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ जारी गरेर त्यसको बाँडफाँड गरेको थियो र यो आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेको थिएन। यो चाहिँ आज जेठको 12 गते लिस्टेड भएको छ। यो प्योर इनर्जी लिमिटेडले चाहिँ सर्वसाधारण लगानीकर्ता, वैदेशिक रोजगारीमा रहेका नेपाली, सामूहिक लगानी कोष कर्मचारी समेतलाई निष्कासन गरेर बाँडफाँड गरेको 16 लाख किता साधारण सेयर र संस्थापक सेयर धनीले लगानी गरेको 64 लाख किता सेयर गरेर कुल 80 लाख किता चाहिँ नेप्सेमा लिस्टेड गरेको छ। अब यो चाहिँ कहिलेदेखि कारोबारमा आउँछ त? यो चाहिँ जेठको 13 गतेदेखि कारोबारमा आउँछ, अर्थात् जेठको 13 गते स्पेसल प्री ओपन सेसनमा यसको पहिलो कारोबार हुन्छ, त्यसपछि रेगुलर मार्केटमा कारोबार हुन्छ। स्पेसल प्री ओपन सेसन भनेको चाहिँ बिहान 10:30 बजेदेखि 10:45 बजेसम्म खुल्ने हुन्छ। त्यसपछि 15 मिनट बन्द भएर 11 बजेदेखि 3 बजेसम्म रेगुलर मार्केट खुल्ने हुन्छ। आइपिओ लिस्टिङ भइसकेपछि सबैभन्दा पहिला स्पेसल प्री ओपन सेसनमा कारोबार हुन्छ र यो प्योर इनर्जी लिमिटेडको पनि आइपिओ चाहिँ भोलि जेठको 13 गते स्पेसल प्री ओपन सेसनमा पहिला कारोबार हुन्छ। र कतिमा कारोबार हुन्छ त, यसको ओपनिङ प्राइस कति रहेको छ त? यो प्योर इनर्जी लिमिटेडको ओपनिङ प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ न्यूनतम 96 रुपैयाँ 45 पैसादेखि अधिकतम 289 रुपैयाँ 35 पैसासम्म यसको कारोबार हुन्छ। अब योभन्दा अगाडि खुलेका दुई तीनवटा आइपिओहरू चाहिँ त्यसरी न्यूनतम मूल्यमा कारोबार भएको छैन ओपनिङ हुँदा, अब अधिकतम मूल्यमा नै कारोबार भइरहेको छ। त्यसैले यो आइपिओ पनि अधिकतम मूल्यमा कारोबार हुँदा 289 रुपैयाँ 35 पैसामा यसको सुरुको कारोबार हुन्छ र यदि 289 रुपैयाँ 35 पैसामा यसको सुरुको कारोबार भयो भने त्यो दिन यो सेयर चाहिँ 10%ले बढ्यो भने 289 रुपैयाँको 10% भनेको 28 रुपैयाँ हुने हुन्छ। 28 रुपैयाँ बढ्दा चाहिँ पहिलो दिन नै यसको मूल्य 317 रुपैयाँ 35 पैसा पुग्ने हुन्छ। र यसरी चाहिँ यो प्योर इनर्जी लिमिटेडको आइपिओ सेयर चाहिँ नेप्सेमा लिस्टेड भइसकेको छ। जेठको 13 गतेदेखि कारोबार हुँदैछ। यसको ओपनिङ प्राइसको कुरा गर्नुपर्दा 96 रुपैयाँ 45 पैसादेखि 289 रुपैयाँ 35 पैसासम्म यसको ओपनिङ प्राइस रहेको छ। अब त्यसै गरी कुरा गरौँ अहिले खुलिरहेको आइपिओ सानवी इनर्जी लिमिटेडमा आजसम्म कति आवेदन पर्यो यसको बारेमा पनि जानकारी लिउँ। यो सानवी इनर्जी लिमिटेडले जेठको 9 गतेदेखि 13 गतेसम्म सर्वसाधारणको लागि आइपिओ जारी गरिरहेको छ। यसले चाहिँ टोटल 24,15,300 किता आइपिओ जारी गरिरहेको छ र आज जेठको 12 गतेसम्म आइपुग्दा चाहिँ यसमा टोटल 15,23,989 जनाले यो आइपिओ भरेका छन्। यो आइपिओ चाहिँ जम्मा 24,15,300 किता खुलेको जम्मा 2,41,530 जनालाई पर्छ। तर आज जेठको 12 गतेसम्म आइपुग्दा यो आइपिओमा चाहिँ 15,23,989 जनाले 1,88,90,590 किता सेयर माग गरिसकेका छन्। र यदि तपाईँ भर्न बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। यो सेयर चाहिँ जम्मा 2,41,530 जनालाई 10 किताको दरले पर्ने हुन्छ। अब त्यसैगरी अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि विकास हाइड्रो पावर कम्पनीले आइपिओ जारी गरिरहेको छ। यो आइपिओ पनि जेठको 6 गतेदेखि जेठको 20 गतेसम्म खुलिरहेको छ। यो आइपिओमा चाहिँ आज जेठको 12 गतेसम्म आइपुग्दा 53,660 जनाले 1,24,08,310 किताको लागि आवेदन दिएका छन्। यो चाहिँ जम्मा 3,54,550 किता खुलेको 10 किताको दरले बाँडफाँड हुँदा 35,455 जनालाई यो आइपिओ पर्ने हुन्छ। तर यो आइपिओमा चाहिँ आज जेठको 12 गतेसम्म आइपुग्दा 53,660 जनाले भरिसकेका छन्। यो चाहिँ जम्मा 35,455 जनालाई 10 किताको दरले पर्ने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको Om Megashree pharmaceuticals limited, Crest micro life insurance, Nepal micro insurance company यी तीनवटा कम्पनीको आज सेयर मूल्य कति पुग्यो, आज कति किता कारोबार भयो, यी कुराहरूको बारेमा जानकारी गराएँ। साथै प्योर इनर्जीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको हुनाले यो कहिलेदेखि कारोबार हुन्छ र यसको ओपनिङ प्राइस कति हुन्छ र सानवी इनर्जी लिमिटेडमा आजसम्म कतिजनाले आवेदन दिए र विकास हाइड्रो पावरमा कतिजनाले आवेदन दिए, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।